विद्यार्थीहरू स्वागत छ। यस भिडियोमा हामी कन्टेन्टको बारेमा कुरा गर्छौँ। हामी कन्स्ट्रक्सनभित्र कस्तो कस्तो किसिमको, कस्तो कस्तो प्रकारको हामी कन्स्ट्रक्सन गर्छौँ त्यसको बारेमा हामी यहाँ चर्चा गर्नेछौँ। कन्टेन्ट्स पहिलो टाइपको छ 1 नम्बरमा type A, construction of parallelogram equal in area. हामी दुईवटा प्यारललोग्राम ड्र गर्छौँ, कन्स्ट्रक्ट गर्छौँ, जसको एरिया एकअर्कासँग बराबर हुन्छ। त्यसपछि अर्को टाइप छ 2 नम्बरमा type B, construction of a triangle and a parallelogram equal in area. हामी एउटा ट्रायंगल र अर्को प्यारललोग्राम ड्र गर्छौँ जसको एरिया चाहिँ एकअर्कासँग बराबर हुन्छ। यहाँ हामी अलिकति केयरफुल के हुनुपर्छ भने हामीले थ्योरम पढ्दाखेरि च्याप्टर 13 मा के पढेको थियौँ भने ट्रायंगल र प्यारललोग्राम यदि सेम बेसमा बसिरहेको छ र बिट्विन सेम प्यारललमा लाई गरिरहेछ भने ट्रायंगलको एरिया आधा हुन्छ। तर यहाँ हामीले के गर्नुपर्ने छ यस च्याप्टरमा भने ट्रायंगल र प्यारललोग्राम ड्र गर्नुपर्ने छ र दुवैको एरिया बराबर पनि हुनुपर्छ। त्यसैले जतिखेर हामी ट्रायंगल र प्यारललोग्राम कन्स्ट्रक्सन गर्छौँ त्यतिखेर यो कुरा ध्यानमा राखेर कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तेस्रो प्रकारको छ 3 नम्बरमा type C, construction of triangles equal in area. हामी दुईवटा ट्रायंगल कन्स्ट्रक्ट गर्छौँ, दुईटै ट्रायंगल सेम बेसमा बस्छन् र बिट्विन सेम प्यारलल लाई गर्छन् र उनीहरूको एरिया पनि बराबर हुन्छ। 4 नम्बरमा छ type D, construction of a triangle and a quadrilateral equal in area. हामी एउटा ट्रायंगल र अर्को क्वाड्रिलेटरल हामी ड्र गर्छौँ, दुईटैको एरिया बराबर हुन्छ र दुईटै सेम बेसमा बसी पनि रहेको हुन्छ। त्यसपछि 5 नम्बरमा छ type E, construction of a triangle and a rectangle equal in area. एउटा ट्रायंगल र अर्को रेक्टेंगल हामी ड्र गर्छौँ, दुईटैको एरिया बराबर हुन्छ। अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भने टाइप बी जस्तै हामीले यहाँ पनि विचार पुर्याउनु पर्छ। अब रेक्टेंगल भनेको पनि प्यारललोग्राम नै हो, किनकि रेक्टेंगलको पनि अपोजिट साइड्सहरू प्यारलल हुन्छ र इक्वल पनि हुन्छ। अब यहाँ के हुन्छ भने ट्रायंगलको एरिया त रेक्टेंगलको एरिया भन्दा आधा हुन्छ, standing on same base between same parallel हो। यो कुरालाई चाहिँ हामीले ध्यानमा राखेर कन्स्ट्रक्ट गर्ने बेलामा विचार पुर्याएर गर्नुपर्छ, नत्र भए हाम्रो रङ हुन जान्छ। त्यसैले ठ्याक्कै हामी कन्स्ट्रक्सन गर्ने बेलामा यो कुरा फेरि रिकल गर्छौँ। अब हामीले यहाँ के देख्यौँ त, हामी जम्मा 5वटा प्रकारका कन्स्ट्रक्सनहरू गर्छौँ, type A, type B, type C, type D, type E. अनि हामी हरेक टाइपसँग रिलेटेड चाहिँ इक्जाम्पल्सहरू गर्छौँ। यति भन्दै हाम्रो यो भिडियो सकिन्छ। नेक्स्ट भिडियोमा हामी टाइप ए सँग रिलेटेड इक्जाम्पलबाट सुरु गर्छौँ।